Hello everyone, welcome my YouTube channel Gentle Narendra. दर्शकबिन, सधैँ चाहिँ आज पनि हजुरहरूको माझ मैले नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म हाम्रै उम्सङ बजारमा उम्सङ मुनमा छुक्दै गइरहेको छ भनेर हजुरहरूलाई मैले भनिसकेको थिएँ। आज चाहिँ अन्तिम दिन हो। सो हजुरहरूलाई आज अन्तिम दिनको प्रोग्राम कस्तो छ भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। दर्शकबिन, let's go.
Hello everyone, हेर्नुहोस् त यहाँ पनि विभिन्न सिङ्गरहरू आउनु भएको थियो। सो यहाँ म्युजिकहरू बजेको कारणले चाहिँ हजुरहरूलाई मैले यहाँको साउन्ड म्युजिक पुरै म्युट गर्नु परेको छ, त्यसको लागि क्षमा चाहन्छु। दर्शकबिन, अब ढिलो नगरी यहाँको दृश्यको बारे कुरा गरौँ। दर्शकबिन, यिनीहरू चाहिँ दक्षिण कोरियाको छुङछाङबुक्दोको उम्सङ एरियाको असाध्यै प्रख्यात कलाकारहरू हुन्। उहाँहरूले चाहिँ ल हेर्नुहोस् त, मुखमा पनि कस्तो कालो मोसो जस्तो दल्नु भएको छ, तर त्यो कालो मोसो होइन, पक्कै पनि यहाँको डिजाइन हो। हेर्नुहोस् त, कला हो, संस्कृति हो। सो हेर्नुहोस् त, धेरै मिडिया कर्मीहरूले पनि उहाँहरूको चाहिँ असाध्यै फोटो खिचिराख्नु भएको थियो। हेर्नुहोस् त, उहाँ पर पनि देख्न सक्नुहुन्छ, त्यहाँ पनि केही साथीहरू हुनुहुन्थ्यो है, कलाकार मित्रहरू, उहाँहरूको पनि फोटो खिच्न मान्छेहरू, मिडिया कर्मीहरू असाध्यै धेरै आउनु भएको थियो। त्यही क्रममा मैले पनि अब म पनि खिचौँ न भनेर उहाँहरूको फोटो भिडियो खिच्न थालेँ। ल हेर्नुहोस् त दर्शकबिन, त्यो दिदीले उहाँहरू न फरक जामा के लाउनु भयो हो, हेर्नुहोस् त, संस्कृति त हो नि होइन, हामीलाई अनौठो लाग्छ, के गर्नु दिदी हेर्नुहोस् त भनेको त दिदीले झन् नची नची उफ्री उफ्री देखाउन थाल्नुभयो। हेर्नुहोस् त, यो चाहिँ हाम्रो नेपालमा कन्सर्टमा युज गर्ने ड्रम होइन, समथिङ त्यस्तै देखिन्छ। उहाँ हेर्नुहोस् त, पर पनि होइन सबैजनाकै त्यहाँ चाहिँ फेरि विशेष व्यक्तिले मात्रै बजाउने होइन, तपाईँलाई मन लाग्यो भने पनि हुन्छ, मलाई मन लाग्यो भने पनि म गएर बजाउन पाउँछु। उहाँ हेर्नुहोस् त, जसलाई मन लाग्यो पनि बजाउन पाइन्छ। तर विशेष त उहाँहरूले यो रेड कलरको कपडाहरू लाउनु भएको छ नि, उहाँहरू चाहिँ विशेष यहाँको के भन्छ स्पोन्सरहरू हो होइन, उहाँहरू चाहिँ यहाँको विशेष कलाकारहरू पनि हो होइन। हामीले चाहिँ यसो एकछिन गएर बजाउने, रमाइलो गर्ने, हिँड्ने हो। तर उहाँहरू चाहिँ यहाँ एनी टाइम बजाइराख्नुहुन्छ होइन, टाइमभरि बजाउनुहुन्छ। ड्रम साउन्ड सिस्टमहरू असाध्यै धेरै राम्रो राम्रो थियो। हेर्नुहोस् त, उहाँ मिडियाकर्मीहरूले उहाँहरूलाई चाहिँ बजाउन लगाई लगाई फोटो खिच्दै हुनुहुन्छ। उहाँ हेर्नुहोस् त, मान्छे प्रख्यात भएपछि जसले जे गर्न पनि पाइँदो रहेछ। दर्शकबिनलाई हेर्नुहोस् त, उहाँहरूको भिड, ओ my God, उहाँहरू युनिटी भनेको कुरा यहाँबाट पनि दर्शकबिन थाहा हुन्छ कि सबले मजाले मिलाएर बजाइयो भने त्यही मादल त्यही तबला हेर्नुहोस् त कस्तो राम्रो बज्छ हेर्नुहोस् त। तर विशेष त यहाँको संस्कार हो, यो कोरियाको परम्परागत संस्कृति हो। दर्शकबिनलाई हेर्नुहोस् त, उहाँहरूको चाहिँ कपडाहरू हेर्नुहोस् न, कपडा त्यस्तै छ, अनुहारको फेसमा त्यस्तै लाउनु भएको छ, बुट्टा भर्नु भएको छ, संस्कृति हो नि त, कोरियाको परम्परागत संस्कृति भनेर चाहिँ यहाँ उम्सङ बजारमा लागेको प्रोग्राम हो। ल हेर्नुहोस् त, हामीलाई चाहिँ लाज लाग्छ होइन, तर हामी पनि कुनै कुनै नाटकहरूमा चाहिँ हामी यस्तो पनि गर्थ्यौँ होइन, नेपालमा हुँदा पनि मैले पनि गर्थेँ। दर्शकबिन, लाज सरम भन्ने कुरा एउटा छुट्टै पार्ट हो, तर राम्रो कुराको लागि लाज सरम मान्नु हुँदैन जस्तो लाग्दछ मलाई चाहिँ होइन। अब आफ्नो इज्जत, शरीर या अरू नराम्रो तर्फ लाग्यो भने चाहिँ त्यसको लाज मान्नुपर्ने हुन्छ। तर आफ्नो संस्कृति, आफ्नो वेशभूषा, आफ्नो रहनसहन, आफ्नो फेसन सही बाटो हिँड्दा चाहिँ सायद कसैले केही भन्नुहुन्न जस्तो लाग्छ। ल हेर्नुहोस् दर्शक छेउमा हेर्नुहोस् त, यहाँ दक्षिण कोरियामा पनि अब जाँड रक्सी खाने मान्छेहरू धेरै हुन्छन्, तर अहिले सभ्य भएर खानुहुन्छ, एकले अर्कालाई कसैलाई टर्चर गर्नुहुन्न, असर गर्नुहुन्न भनौँ न एकले अर्कालाई। हाम्रो देशमा जस्तो खायो, झगडा गरो, यता लडो, न्यु खोजो, त्यस्तो हुँदैन। यहाँ पनि अब कन्सर्ट भइरहेको बेला त्यही त हो नि। अब अन्तिमको दिन एउटा बाजे चाहिँ पुरा होइन रक्सी भन्दा पनि मासु खाँदै हुनुहुन्थ्यो। उहाँ हेर्नुहुन्छ कपालमा 4-5 ठाउँमा उहाँ कपाल बाँध्नु भएको छ। हेर्नुहोस् त, साउन्ड सिस्टमको छेउमा हेर्नुहोस् त, वाउ दाई भन्दै थिएँ, पुरा झ्यापमा हुनुहुन्थ्यो उहाँ चाहिँ होइन, सबले उहाँको फोटो खिच्दै हुनुहुन्थ्यो। मैले पनि फोटो खिचेँ होइन। फोटो खिच्न अब सार्वजनिक ठाउँमा प्रोग्राममा त पक्कै पनि पाइन्छ होला, सो मैले पनि खिचेँ। हेर्नुहोस् त, यो दाई पुरा झ्यापमा हुनुहुन्थ्यो है। म त अघि त्यहाँ छेउमा गएर गन्ध आएर हो यार। उहाँहरू चाहिँ असाध्यै धेरै यसो होइन रमाइलो गर्ने खालको हुन्छ कोरियन व्यक्तिहरू चाहिँ, एकले अर्कालाई सपोर्ट गर्ने, रमाइलो गर्ने, यो हो नि त जिन्दगी भनेको। उहाँहरू चाहिँ 4 दिन 5 दिन काम गर्नुहुन्छ, 2 दिन रिल्याक्स बस्नुहुन्छ होइन, घुम्न जानुहुन्छ, डुल्न जानुहुन्छ। हामी जस्तो न भोलिको लागि के गर्नुपर्छ भनेर उहाँहरू सोच्नुहुन्न दर्शकबिन। हामी चाहिँ हाम्रो परिवार फ्यामिली भनेर सोच्छौँ, उहाँहरू चाहिँ 5 दिन काम गर्ने, 2 दिन रमाउने, बाहिर गएर खाने रमाउने, फेरि 5 दिन काम गर्ने, 2 दिन रमाउने चलन हुन्छ। असाध्यै गर्मी थियो दर्शकबिन होइन, उहाँहरूलाई अब हामी नेपालीलाई पनि अलिअलि गर्मी हुन थालिसकेको थियो, तर दक्षिण कोरियामा चाहिँ असाध्यै धेरै चिसोमा बस्ने बानी भएको मान्छेहरू हुन्छन्। सो उहाँहरू चाहिँ असाध्यै धेरै गर्मी।
यहाँ 18-20 डिग्री हुनु हुँदैन, उहाँहरू उहाँ हम्किन थाल्नुहुन्छ, फेन बोकेर हिँड्न थाल्नुहुन्छ। हुन त यो भिडियो खिच्ने समयमा चाहिँ लगभग 30-32 डिग्री भइसकेको थियो होइन, गर्मी असाध्यै धेरै थियो। उहाँहरू चाहिँ दर्शकबिनहरू चाहिँ शीतलमा बसे पनि उहाँहरू विशेष प्रोग्रामको आयोजकहरू चाहिँ यसरी मादलहरू ढोलहरू बजाउने व्यक्तिहरू चाहिँ घाममा हुनुहुन्थ्यो। कस्तो स्ट्रगल गरिराख्नु भएको छ हेर्नुहोस् त। के गर्नु, आफ्नो पर्फर्मेन्स देखाउनै पर्छ आफू आइसकेपछि। वा हेर्नुहोस् त, ओहो। हेलो एभ्रिवान, अब तपाईँहरूले देख्न सक्नुहुनेछ दक्षिण कोरियामा कस्तो जीवनशैलीमा मानिसहरू विगतमा बसेका थिए भनेर देखाइएको छ यो दृश्य चाहिँ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले सन् 1970-80 तिर दक्षिण कोरियाको जीवनशैली कस्तो थियो, त्यहाँका मानिसहरू कसरी जीवन बिताउँथे, कस्तो दुःख गरेर आजको कोरिया बनेको भनेर देखाइएको हो विशेष त। ल हेर्नुहोस् त साथीहरू, अहिलेका युवा पिँढीहरूलाई दक्षिण कोरियाको विगत थाहा छैन भनेर चाहिँ उहाँहरूले परम्परागत यसरी झल्काउने दृश्यहरू होइन राख्नुहुन्छ। परम्परा नै कोरिया कसरी अगाडि बढेको, कस्तो जीवनशैली थियो भनेर। ल हेर्नुहोस् त, ठ्याक्कै हाम्रो गाउँघरमा तराईवासीहरूले घर वरिपरि यसरी बेरा बार्नुहुन्छ नि, हो कि होइन? ल हेर्नुहोस् त, अगाडि अलिकति ढोका राखेर वरिपरि बेरा बार्ने चलन छ नि, वल्लो घर पल्लो घर। ल हेर्नुहोस् त, ओहो। अनि घरको भित्तामा छानामा हामी के के सामान राख्छौँ गाउँघरमा? तपाईँ हामीलाई पक्कै पनि गाउँको जीवन बिताइसक्नु भएको साथीहरूले त पक्कै थाहा छ होला। ल हेर्नुहोस् त, घरभित्र चाहिँ एउटा घर्रा रहेछ, माथि चाल्नी पनि रहेछ, हेर्नुहोस् त, फोटो राख्नु भएको रहेछ, चकटी राख्नु भएको रहेछ, चप्पल छन् हेर्नुहोस् त, परालको चप्पल बनाउनु भएको रहेछ। ओहो, गाह्रो थियो नि त साथीहरू। दक्षिण कोरिया पनि 1970-80 तिर लास्ट गाह्रो थियो, विश्वयुद्धमा धेरै क्षति भएको राष्ट्र हो। ल हेर्नुहोस् त, गाउँघरको हाम्रो घरहरू जस्तो हेर्नुहोस् त, टिनको घर। दर्शकबिन, पहिले हाम्रो घर पनि ठ्याक्कै यस्तै थियो, टिन थियो, टिन पुरा यो के भन्छ भित्र खाना पकाएर टिन चाहिँ पुरै कालो भइसकेको थियो। हेर्नुहोस् त, मलाई चाहिँ ठ्याक्कै मेरो घरको याद आयो दर्शकबिन। के गर्नु, जीवनमा सङ्घर्ष दुःख नगरी कोही अगाडि बढ्न सकिँदैन रहेछ। एक दिन सबैको दिन राम्रो हुन्छ, सफल हुन्छ भनेर अगाडि बढ्ने हो नि त। ल हेर्नुहोस् त साथीहरू, ओहो, टिनहरू पनि रहेछ, उहाँहरूले चाहिँ माछा मार्न जानुहुँदो रहेछ। हेर्नुहोस् त, दक्षिण कोरियामा चाहिँ विशेष गरी जीवनशैली चाहिँ पहिले चाहिँ खोलामा गएर माछा मार्ने, घुङ्गी टिप्ने, त्यसरी चाहिँ उहाँहरूले चाहिँ आफ्नो जीवन गुजारा गर्नुहुन्थ्यो अरे साथीहरू। ल हेर्नुहोस् त, ओहो, यो एउटा कोठा रहेछ अर्को। ल हेर्नुहोस् त, वरिपरि बेरा बार्नु भएको छ, परालको माथि हेर्नु छ धुरीमा काठ हाल्नु भएको रहेछ, माथिबाट पराल, गर्मी पनि हुन्छ, जाडो हुन्छ, अनि पराल पनि लगाउनु भएको रहेछ। हो हेर्नुहोस् त, एउटा कोठा कस्तो राम्रो हो, my God. ल हेर्नुहोस् त, कोठाको बाहिरमा हलो पनि रहेछ, जुवा रहेछ, ओहो, कुखुरा छोप्ने खोर पनि रहेछ। उहाँ हेर्नुहोस् त, ओहो, माछा मार्ने साधनहरू हेर्नुहोस् त साथीहरू। यो चाहिँ किन देखाइएको भने अहिलेका युवा पिँढीहरूलाई चाहिँ देखाउनु पर्यो दक्षिण कोरिया पहिले कस्तो थियो, तिम्रो बुवा आमा हजुरबा हजुरआमाले कसरी तिमीहरूलाई यो ठाउँमा ल्याउनु भयो भनेर देखाउनको लागि चाहिँ यो परम्परागत जीवनशैलीहरू देखाइन्छ। यो चाहिँ असाध्यै राम्रो लाग्छ है साथीहरू मलाई चाहिँ, किनकि आफ्ना अहिलेका पिँढीहरूले पनि यो कुरा बुझ्नुपर्छ नि त। ल हेर्नुहोस् त, टिनको छाना, राष्ट्रको झन्डा, देशप्रेमी हुनुहुँदो रहेछ उहाँहरू पनि पक्कै पनि। ल हेर्नुहोस् त, उहाँहरूले यो अहिलेको कोरिया आउनको लागि उहाँहरू चाहिँ दिनमा 12-12 घन्टा काम गरेर देश बनाउनु भएको अरे। सरकार राम्रो थियो, सरकार राम्रो भएपछि काम गर्ने मान्छे आफ्नो जनताले पनि आफ्नो देश राम्रो बनाऊ भन्ने लाग्छ नि जसलाई पनि, हो कि होइन साथीहरू? ल हेर्नुहोस् त, हाम्रा चोर डाका नेताहरूले गर्दा पो हामीलाई पनि मजदुर बनाएर विदेश पठाएको छ। आफ्नै देशमा मजदुर बन्न हामी तयार छौँ नि त, तर के गर्नु, यिनीहरूले देशमा रोजगार नदिन सकेनन्। के हो, मानव तस्करीको रूपमा हामीलाई विदेश भेजे भन्न पनि हुन्न हुँदैन हेर्नुहोस्, किनकि हामी रहरले पनि आएको भनौँ, बाध्यताले पनि आएको, देशमा नभएपछि त जानुपर्छ विदेश, घरमै बसेर त हुँदैन नि त साथीहरू। सो के अर्को आफ्नो देशको नेताको गाली गरिराख्नु नेताहरूलाई होइन। ल हेर्नुहोस् साथीहरू, यो पनि अर्को घर रहेछ, पल्लो घर रहेछ, अघि अल्लो घर अहिले पल्लो घर। ल हेर्नुहोस् त, उहाँहरू चाहिँ जाँड रक्सी पनि बनाउनु हुँदो रहेछ। ओहो, मुढा हेर्नुहोस् त, कुच्चो खरेटो पनि रहेछ बाहिर। ओहो, माछा मार्ने हेर्नु त, सानो ठुलो सानो, अनि पानी उघ्याउने जार। ओहो, असाध्यै राम्रो छ दृश्य हेर्नुहोस् त। वरिपरि हेर्नु त, मकैका ढोड खोसेला, ए सरी ढोडहरू ल्याएर चाहिँ वरिपरि बेरा बार्नु भएको रहेछ, कुखुरा अर्काका कुखुरा नआउन्, कुकुर नआउन् भनेर। ल हेर्नुहोस् त, यो चाहिँ सानो घर रहेछ हेर्नुहोस् त।
योबाट चाहिँ दक्षिण कोरियाका अहिलेका युवा पिँढीहरूलाई चाहिँ जनचेतना दिएको साथीहरू, यो चाहिँ असाध्यै राम्रो छ। मेरो बुबाले कसरी दुःख गरेर मलाई यहाँसम्म ल्याउनु भयो भनेर देखाउनका लागि यस्तो झलकहरू होइन प्रोग्रामहरू राख्नुहुन्छ वर्ष वर्ष दिनमा, असाध्यै राम्रो हो मेरो लागि होइन, मलाई लाग्छ यो चाहिँ असाध्यै राम्रो हो। ल हेर्नुहोस् साथीहरू, परालको घरमा बसेको दक्षिण कोरिया अहिले हामी सम्झँदा हाँसो लाग्छ। दक्षिण कोरिया कहाँ पुगिसक्यो, विश्वको 5-7 नम्बरमा आइसक्यो। ल हेर्नुहोस् त, परालको घर, चकटी भुइँमा सुत्ने, यस्तो -25 डिग्री 27 डिग्रीसम्म चिसो हुन्छ, त्यही पनि उहाँहरू यस्तो घरमा बस्नु हुँदो रहेछ। कसरी जीवन चलाउनु भयो होला ल सोच्नु त। हाम्रो मनाङ मुस्ताङमा कस्तो हुन्छ त्यस्तै हो क्या साथीहरू। ल हेर्नुहोस् त, ओहो के के सामान रहेछ हेर्नुहोस्। ओहो यो परको चाहिँ के रहेछ हौ? यो चाहिँ पक्कै पनि कुखुराको खोर हो क्या हो। वरिपरि बेरा बार्नु भएको छ हेर्नुहोस्, बाँसका झिक्रा ल्याएर बेरा बार्नु भएको छ। ओहो हेर्नु, चार रक्सी असाध्यै धेरै खानुहुन्थ्यो उहाँहरू। ए यो बाख्राको खोरै हो पक्कै पनि। ल हेर्नुहोस् त, बाख्राको खोर पनि छेउमा छ। ओहो रमाइलो लाग्छ साथीहरू हामीलाई हेर्दा चाहिँ है। ओ my God यार, उहाँ पर डुड, सुँगुरको डुड पनि रहेछ। सुँगुरको डुड, यो चाहिँ कोदालो हो कि के हो? कोदालो जस्तो छ हौ। यो चाहिँ सुँगुरलाई दिने चारो दिने डुड रहेछ हेर्नुहोस् त। ओहो कोरिया कोरिया भएको होइन, आजको कोरिया हेर्नुहोस् त, उहाँ माथि ओ त्यत्रा त्यत्रा अग्ला बिल्डिङ भएका छन् आजको कोरिया। विगतको कोरिया यहाँ तल हेर्नुहोस् त। ओहो सम्झिँदै मन कुटुक्कै खान्छ यार मेरो चाहिँ। ओहो उहाँ हेर्नुहोस् हलो, ओ my God हलो हेर्नुहोस् त। के गर्नु, यहाँ पनि खेती किसान गरेर अहिले पनि आधुनिक रूपमा खेती किसानी गर्नुहुन्छ, तर परम्परागत हो चाहिँ। ओहो उहाँ हेर्नुहुन्छ बेन्च पनि रहेछ, यसो बाहिर बस्ने बेन्च। ओहो डाली पनि रहेछ। धेरै राम्रो थियो दर्शकबिन होइन, मैले पनि भिजिट गरेँ, मैले पनि देखेँ दक्षिण कोरियाको। यो चाहिँ के रहेछ, घाँस काट्ने होला। ए घाँस काट्छौँ नि हामी गाउँघरमा गाई बाछुलाई घाँस दिने, हो त्यो रहेछ। ल हेर्नुहोस् त साथीहरू, पानी उग्याउने बाल्टिन। यसलाई ए यो चाहिँ के हो? ओ my God, यो चाहिँ ओखली, ओखली। ओ my God, ओखली पनि हुँदो रहेछ यार। ओखली, वा ठ्याक्कै घरकै झलझलको आयो यार। हेर्नुहोस् त साथीहरू, छेउछेउमा उहाँ कागतीको दाना राख्नु भएको छ छेउमा। हामी पनि खोर्सानी कागतीको दाना राख्छौँ नि। यहाँ हेर्नुहोस् त, यो चाहिँ अब यसो मुकुट बनाइदिएको रहेछ दर्शकबिन। यहाँ चाहिँ विभिन्न घरहरू देखाइएको थियो होइन। यो छुक्जे मुनुवामा चाहिँ उम्सोङमा रहेको छुक्जे मुनुवा लागेको ठाउँमा चाहिँ यसरी घर देखाइएको थियो, किनकि विगतको समय देखाउनको लागि हो नि त। कोही पनि एक्कासी धनी हुँदैन, कोही मान्छे एक्कासी माथि पुग्दैन कि भ्रष्टाचार गर्नु पर्यो होइन, रातारात कालो धन्दा गर्नु पर्यो, त्यस्ता मान्छे मात्रै रातारात धनी हुन्छन्, हामी जस्ता मान्छे हुन्नौँ। सो हामीले आफ्नो बुबा आमाको कदर गर्नुपर्छ, बुबा आमाले गरेको दुःख सम्झिनुपर्छ। सो साथीहरू, हामी पनि जहाँ छौँ जस्तो छौँ दुःख गर्न सिक्नुपर्छ। आज हामी जुन ठाउँमा छौँ त्यो भगवान्को कृपाले आएको हो। अब हामी यहाँबाट मृत्यु हुँदा त्यही अवस्थामा रह्यौँ भने चाहिँ हामीलाई पाप लाग्छ साथीहरू। त्यही भएर जुन ठाउँमा आयौँ त्यो भगवान्को कृपाले, भगवान्को कृपा, आमा बाबुको कृपाले आयौँ। अब हामी मृत्यु हुँदा चाहिँ हाम्रा सन्ततिलाई चाहिँ योभन्दा माथिल्लो स्तरमा पुर्याउनुपर्छ, जोसुकैले पनि होइन र साथीहरू। त्यो हो नि त। तिमी कसरी आयो त्यो तिमीलाई मतलब भएन, तिमी कसरी जाँदैछौ त्यो दुनियाँले हेर्दछ। सो दर्शकबिन, आज जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ खुसी रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो कार्यमा दृढ भएर लाग्नुहोस्। हेर्नुहोस् त कोरिया, विगतको कोरिया र हालको कोरिया हेर्नुहोस् त। ओ my God, पहिलेका यसा टुकुटीमा यत्रो यत्रो झुपडीमा बस्ने मानिसहरू आज संसारका अग्ला अग्ला हिम शिखर त नभनौँ, संसारका अग्ला अग्ला चुचुराहरू बनाइसकेका छन्, भवनहरू गगनचुम्बी भवनहरू बनाइसकेका छन्। ल हेर्नुहोस् त, ओ my God, यो हो नि त आधुनिक विकास र परम्परागत विकास कस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट देखाइन्छ साथीहरू। यहाँ कल पनि रहेछ, ओहो हेर्नुहोस् त, कल बाल्टिन होइन, हाम्रो घरको जस्तै कल रहेछ। ल हेर्नुहोस् त, ट्वाङ ट्वाङ कल पेल्ने, पानी सुक्थ्यो हाम्रोमा चाहिँ, अहिले पनि सुक्छ सुक्न त होइन। यहाँनिर चाहिँ चल्ला पनि पाल्ने गरेछन्, कुखुराको चल्ला हो। हेर्नुहोस् त कस्तो के सबै दृश्य देखाएको छ के। उहाँ हलोमा हेर्नुहोस् त, हलो पनि रहेछ, उहाँ ओखली रहेछ, अघि देखाइसके, चप्पलहरू माथि राखिएका छन्। हेर्नुहोस् त, अहिलेका मान्छेहरू आएर चाहिँ यहाँ फोटो खिच्छन्। हेर्नुहोस् त, परम्परागत यस्तो थियो भनेर अहिलेका युवा पिँढीहरूले चाहिँ यसरी फोटो खिच्ने होइन। आफ्नो देश कस्तो थियो भने त सबैलाई थाहा हुनु पर्यो नि त, होइन र साथीहरू? ल हेर्नुहोस् है, यहाँ पनि मैले अर्को ठाउँमा गएँ है साथीहरू। यो चाहिँ अर्को ठाउँमा, यहाँ चाहिँ विभिन्न फर्सी मकै रोपेको जस्तो लागेको थियो। ल हेर्नुहोस् त साथीहरू, आँगनभित्र एउटा सानो फर्सीको बोट रोप्नु भएको रहेछ, फर्सी पनि फलेका रहेछन् दुई चारवटा। हेर्नुहोस् त, ओहो क्या काइदा के काइदा हौ, एउटा फर्सी त फलिरहेको छ, फुल फुलिराखेको रहेछ। हेर्नुहोस् त, यो हो नि त विगतको कोरिया कस्तो थियो। ल हेर्नुहोस् त, ऊ माथि हेर्नुहोस् त, के भन्छ त्यसलाई नाम पनि, सरी यार नामै बिर्सेँ कि मैले चाहिँ। ल हेर्नुहोस् त यहाँ, ओहो के के रहेछ हौ यहाँ वरिपरि। ल ओ my God, यो चाहिँ के भन्छ, फर्सी होइन अर्को लौका, लौका के के भन्छ, ओ रातो खोर्सानी, रातो खोर्सानी पनि सुकाउनु भएको रहेछ। ओहो हेर्नुहोस् त, रातो खोर्सानी सुकाउनु भएको रहेछ, हेर्नुहोस् त। अनि यो माथि के राखेको रहेछ, यो मकै, मकै, ओ my God, मकै, मकै, बाख्रा पाठालाई दिने मकै। हेर्नुहोस् त, यसको नाम चाहिँ मैले भुलेँ अहिले होइन, फर्सी जस्तै हुन्छ नि लौका, लौकाको लौकाहरू हामी पनि यसरी झुन्डेर राख्छौँ आँखा नलागोस् भनेर होइन। यो अब रूढिवादी हो भनौँ कि अब परम्परागत भनौँ, त्यो त मैले भन्नु मिलेन होइन। बुबा आमाले मान्दै आउनुभएको चलन हामीले पनि केही मानिरहेछौँ आज हालसम्म पनि, त्यसको अर्थ नबुझे पनि। ल हेर्नुहोस् त मकै, यो चाहिँ के रहेछ, काँक्रो, काँक्रो पनि रहेछ। हेर्नुहोस् त मकै, मकैमा एउटा घोघो लागेको रहेछ। हेर्नुहोस् त फर्सी कोक्रो, यहाँ के छ, के छ, के छ, ओ my God, कुखुरा। हेर्नुहोस् त, हामी पनि कुखुरा पाल्छौँ नि, यसरी छोपेर पाल्छौँ, चल्ला भर्खर निकालेका छन्, कागले चिलले लान्छ भनेर उहाँहरूले पनि यसरी राख्नु भएको रहेछ। मनै लोभ्याउने दृश्य साथीहरू, मनै लोभ्याउने। यहाँ चाहिँ के रहेछ, यहाँ पनि बाख्रा पाल्ने होला सायद। हेर्नुहोस् त, ओ my God, यो चाहिँ भान्सा कोठा रहेछ। हेर्नुहोस् त, बाल्टिन, ऊ चामल चाल्ने नाङ्लो चाल्नी, मकै, हेर्नुहोस् त धुरीमा मकै। ओ यो यसलाई के घिरौलाको जाली, जालो, घिरौलाको जालो, खुट्टाहरू मिच्नको लागि। ओहो यहाँ ओ my God, महला पनि रहेछ, राँगा गोरुलाई मुखमा लगाउने महला। हाम्रोतिर चाहिँ महला भन्छ, तपाईँकोतिर चाहिँ के भन्छ साथीहरू? हेर्नुहोस् त, माथि के सुकाउनु पर्छ, गुन्द्री। यहाँ चाहिँ बाख्रा पाल्नुहुन्थ्यो। यी जाँडको गैला पनि रहेछ। ओहो यो हो नि त हौ दृश्य भनेको, मेरो देश कस्तो थियो विगतमा भनेर अहिलेकालाई देखाउनु त पर्यो। काँक्रो, काँक्रोको बोट, ओहो हेर्नुहोस् त, बाहिर छारी बस्ने, यता खाना पकाउने, उता सुत्ने, यो हो नि त। आहा, चाल्नी, यो नाङ्लो, तराईवासीहरूले चलाउनु चाहिँ नाङ्लो प्रायः जसो होइन। हेर्नुहोस् त, ओहो कस्तो राम्रो। हेर्नुहोस् त, उहाँहरूकोमा पनि अब यस्तै झिक्राले होइन, बेरा परालले बारेर अब लाच्छी बनाउने चलन थियो, बेरा बार्ने चलन थियो। यो हेर्नुहोस् त, ढोका, सानो ढोका राख्ने, यो नि त जिन्दगी जतिसुकै अगाडि बढे पनि आफ्नो विगत कहिले बिर्सनु हुँदैन साथीहरू भनाइ यहाँबाट प्रष्ट हुन्छ, दक्षिण कोरियाबाट प्रष्ट हुन्छ। ओहो ल हेर्नुहोस् त साथीहरू, दक्षिण कोरियामा चाहिँ पहिले बाँसको व्यापार धेरै हुन्थ्यो अरे। बाँसको चोयाहरूबाट मान्द्रो गुन्द्री बनाएर बेचेर उनीहरूले चाहिँ आफ्नो जीवन चलाउँथ्यो अरे। सो उहाँहरूले चाहिँ यसरी बाँस, यो चाहिँ उयो हो है, फेरि बनाएको बाँस हो, साँच्चीको बाँस होइन, यसरी राख्नु भएको थियो। योबाट चाहिँ हरितगृह हुन्छ। हेर्नुहोस् त, बाँस हरियो वनहरू लगायो भने चाहिँ शीतल प्रदान हुन्छ भनेर चाहिँ उहाँहरूले यहाँबाट चाहिँ झलक दिन खोज्नु भएको छ। ल हेर्नुहोस्, यो बच्चाहरू यहाँबाट गइरहेछन्, पानी आइरहेछ त्यहाँ चाहिँ। हेर्नुहोस् त, वाह। दर्शकबिन, अब तपाईँहरू देख्न सक्नुहुन्छ हालको दक्षिण कोरिया कस्तो छ भनेर। हेर्नुहोस् त, संसारका अग्ला अग्ला गगनचुम्बी भवनहरू बनाएको छ दक्षिण कोरियाले। ल हेर्नुहोस् त, दक्षिण कोरियामा तपाईँहरूलाई थाहा होला, लोटे टावर भनेको विश्वको 3-4 नम्बरमा आउँछ अग्लो भवन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो उम्सङ बजारको एरिया हो होइन। यसरी हेर्नुहोस् त, पोखरी बनाइएको छ, बिचमा चाहिँ उपचार गर्ने खन्गाङको लागि त्यहाँ खम्से गर्ने ठाउँ थियो। म गएर पनि यसो चेक गरेँ, ब्लड प्रेसरहरू चाहिँ मैले पनि चेक गरेँ साथीहरू होइन। यता हेर्नुहोस् त, हेर्दा पनि पानी सर र झरना जस्तो बगिरहेछ। हेर्नुहोस् त, हाम्रो देशमा झरना साँच्चै बग्छ, यहाँ चाहिँ बग्दैन। सो उहाँहरूले चाहिँ यसरी बनाउनु भएको छ होइन, तलबाट पाइप राख्नु भएको छ, त्यो पानीलाई माथि फाल्नु भएको हो। हेर्नुहोस् त, हेर्दा चाहिँ रमाइलो छ नि त। तर हाम्रो देशमा चाहिँ असाध्यै धेरै विकास गर्न चाह्यो भने चाहिँ अब टुरिज्म एरिया चाहिँ राम्रो छ, तर अब के गर्नु, स्रोत साधनले नभ्याएको भनौँ कि भ्रष्टाचार धेरै गरेर कालो धन्दा बिग्रिएको भएको हो कि होइन, त्यो त मलाई अलिक कन्फ्युज छ, के भन्नु र है, तपाईँहरूलाई थाहा छ नि त। ल हेर्नुहोस् त, यहाँ चाहिँ पानीको छिट्का फालेर हेर्नुहोस् त कस्तो रमणीय पार्कमा हो। अरू बेला चाहिँ खासै फालिँदैन थियो। हालको कोरिया चाहिँ यो हेर्नुहोस् त गगनचुम्बी भवनहरू बनाइएको छ। हेर्नुहोस् त, दक्षिण कोरिया चाहिँ साथीहरू मैले देखेसम्म चाहिँ होइन, विकास भनेर पुरै आधुनिक विकास पनि छैन, परम्परागत पनि छैन, दुइटै मिक्स छ। ती गाउँ छ भने ती खेतीपाती छ, ती गगनचुम्बी भवनहरू छ भने ती करेसाबारी छ, ती बोट बिरुवा छ। ल हेर्नुहोस् त, सबै ठाउँमा बोट बिरुवा रोपिएको छ। हेर्नुहोस् त, विकास भन्दैमा पुरा विकासै विकास देखाइँदैन नि त साथीहरू। अब यो चाहिँ खोलाको बिचमा हेर्नु चाहिँ खोला बिचमा छ, छेउछेउमा चाहिँ अब यो अरू बेला चाहिँ मर्निङ वाक गर्ने बाटो हो होइन। यो अहिलेको समयमा चाहिँ ठ्याक्कै उहाँहरूले चाहिँ यो चाहिँ अहिले प्रोग्रामको लागि विशेष भनेर चाहिँ उहाँहरूले यो स्टलहरू राख्नु भएको छ होइन। उहाँहरूले केही समयदेखि राखिराख्नु भएको छ। यो जम्मा 4-5 दिन भयो हो, आजको अन्तिम दिन हो। हेर्नुहोस् त, अन्तिम दिनको झलक हो यो चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो ठाउँ ठाउँमा चाहिँ अब यो अस्थायी रूपमा पुल बनाइएको थियो। अहिले म उभिरहेको पनि अस्थायी रूपको पुल हो। र हेर्नुहोस् त, त्यहाँ केटाकेटी खेल्ने मजा गर्ने पनि दृश्यहरू देख्न सकिन्छ साथीहरू। उहाँ परको चाहिँ अब साँच्चीको पुल हो होइन, तल तलको चाहिँ यो अस्थायी रूपमा बनाइएको पुलहरू हो साथीहरू। खोला हेर्नुहोस् त कति सफा बनाइएको छ। हाम्रो देशमा पनि खोला नाला सफा गर्यो भने त बाढी पहिरो आउँदा त संरक्षण हुन्छ नि त छेउछाउको भाग। हाम्रोतिर चाहिँ खोला सफा गर्ने चलन छैन साथीहरू, के गर्नु होइन। ओहो ल साथीहरू, अब जाउँ उम्सङ लेखिएको एरियातिर। ल हेर्नुहोस् त, यहाँ चाहिँ यो चाहिँ बनावटी भन्दा पनि फुलहरू राखिएको छ। ल हेर्नुहोस्, the centre of Korea Umsong भनेर लेखिएको छ होइन। यो चाहिँ अब एउटा पहिचान त हुनु पर्यो नि त, कुन ठाउँमा खोलेको कहाँ हो भनेर कोही नयाँ मान्छे आउँदा त झलक देखाउनु पर्यो। ल हेर्नुहोस् त, फुलहरू राखिएको थियो। हाम्रो देशमा भए चाहिँ यो फोटो खिच्ने मान्छेले फुल टिपेर सक्थे, तर यहाँ चाहिँ फुल टिप्न पाइन्न भन्दा पनि टिप्नुहुन्न नै, पाइँदैन, त्यो त सबैलाई थाहा छ, तर टिप्नुहुन्न। हेलो साथीहरू, ल हेर्नुहोस् त, आज अन्तिम दिन पनि पुनः है यो एउटा आफ्नो देशको प्रतिनिधित्व भइरहेछ। यहाँ चाहिँ यो चाहिँ भियतनामको रहेको छ। भियतनामको पनि अब कोरियाको नजिक भएको हुनाले चाहिँ उहाँहरू चाहिँ असाध्यै धेरै है एग्रेसिभ भएर लागिरहनु भएको छ। आफ्नो देशको झन्डा, वेशभूषा, बच्चा, वृद्ध, वयस्क सम्पूर्ण साथीहरू होइन, आफ्नो देशलाई माया गर्ने सम्पूर्णले यसरी हेर्नुहोस् त सक्रिय भएर अगाडि बढिराख्नु भएको थियो। दोस्रो लाइनमा चाहिँ पर देख्दै हुनुहुन्छ नि हजुरहरूले, त्यो चाहिँ कम्बोडियाको हो। यहाँ चाहिँ कोरियनहरूले, फोटोग्राफरहरूले समय समयमा उहाँहरूलाई रोकाइवरी फोटो पनि खिच्दै हुनुहुन्थ्यो। बाक्लो उपस्थिति भएको हुनाले बाटो जाम पनि अलि भइरहेको थियो। सो यसरी ठाउँ ठाउँमा उहाँहरूले चाहिँ अब विश्राम पनि गर्दै हुनुहुन्थ्यो होइन। गर्मीको सिजन अब लागिसकेको छ, सो उहाँहरूलाई पनि गाह्रो हुन्छ भनेर चाहिँ अब आयोजकले चाहिँ ठाउँ ठाउँमा यसो विश्राम गर्ने व्यवस्था पनि मिलाइरहेको थियो। हेर्नुहोस् त साथीहरू, कस्तो रमाइलो हुन्छ है यस्तोमा हिँड्न डुल्न। हेर्नुहोस् त, कोरियन, भियतनाम, कम्बोडिया, नेपाल। ल हेर्नुहोस् त, ऊ नेपालको दाईहरू पनि टक्क नेपालको झन्डा फरफराउँदै हिँड्दै हुनुहुन्छ। उहाँ हेर्नुहोस् त, नाच्दै नाच्दै उहाँ हेर्नुहोस् त, यो हो नि त देशको माया भन्ने कुरा चाहिँ। अब आफ्नो देशमा भन्दा पनि परदेशमा गइसकेपछि आफ्नो देशको माया, ममता, स्नेह, ख्याल सबै हुँदो रहेछ साथीहरू। परदेशमा बसो है, सामाजिक सञ्जाल हेरो, देश विदेशको प्रचार सुनिन्छ, विकास सुनिन्छ, आफ्नो देशको दुःख व्यतिथिहरू सुनिन्छ, आफूलाई मन साह्रै रुन्छ साथीहरू। त्यही पनि अब हामीले मात्र भनेर हुन्न नि त। ल हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ भालेमा चढेर दाईहरू आउँदै हुनुहुँदो रहेछ। ल हेर्नुहोस् त, ओहो कस्तो हेर्नुहोस् त, काइदाको छ नि त, बच्चाहरूलाई पनि रमाइलो भयो हो कि होइन भन्नुहोस् त, सबैलाई रमाइलो भयो। यत्तिको गरिसकेपछि चाहिँ रमाइलो हुन्छ होइन, एकले अर्कालाई सपोर्ट गर्दै अगाडि बढ्दै। ल हेर्नुहोस् त, आफ्नो राष्ट्र आफ्नो संस्थाको ब्यानर बोकेर हेर्दा पनि रमाइलो रोमाञ्चक देखिन्छ नि त। यत्तिको भएपछि चाहिँ असाध्यै होइन, यो मेरो चाहिँ यो चाहिँ फर्स्ट टाइम थियो। सो मलाई चाहिँ असाध्यै एक्साइटेड भएँ, किनकि योभन्दा अगाडि चाहिँ मैले यसरी हेर्न पाएको थिइनँ भनौँ न। हेर्नुहोस् त, ओ my God, हेर्नुहोस् त, भालेमा चढेर यार, आमै हो, यत्तिकै चाहिँ हुनुपर्छ है साथीहरू। देश विदेशमा जहाँ बसेर पनि यत्तिकै चाहिँ सरेको हुनुपर्छ है।
यस्तो सङ्घ संस्थामा आबद्ध पनि हुनुपर्दछ। काम काम सधैँ काम भएर मात्र हुँदैन पक्कै पनि। ल हेर्नुहोस् त, यो दाइलाई चाहिँ साह्रै सुहाइएको छ हौ, सुहाएको छ। ल हेर्नुहोस् त, ओहो साथीहरू, पोहोरको हेर्नुहोस् त, यो के हो, गोरु हो कि गाईको चित्र जस्तो बनाएर हेर्नुहोस् त, आकृति बनाएर उहाँहरूले डोर्याउँदै ठेल्दै जाँदै हुनुहुँदो रहेछ। हेर्नुहोस् त, चक्लेट बाँड्दै हुनुहुन्छ। ठ्याक्कै हाम्रो पूर्व विराटनगरमा पनि राधाकृष्ण मन्दिरको छेउछाउ होइन, कृष्ण अष्टमीको दिन विशेष भनौँ न, त्यो दिन चाहिँ अब यसरी रथयात्रा हुन्छ नि त। रथयात्रामा पनि यसरी होइन आयोजकका गुरुजीहरू, ठुल्ठुला विशिष्ट व्यक्तित्वहरू यसो माथि चढेर चक्लेट फाल्ने चलन छ हाम्रो विराटनगर एरियातिर पनि। हेर्नुहोस् त, कृष्ण अष्टमीको दिन त्यस्तै यहाँ पनि चक्लेटहरू बाँड्ने, फलफुल बाँड्ने, फाल्ने प्रोग्राम हुँदो रहेछ। ल हेर्नुहोस् त साथीहरू, हामीले झट्ट हेर्दा चाहिँ यो अदृश्य होइन अनौठो लाग्दछ। हेर्नुहोस् त, बुट्टै बुट्टा छ, टाटे पाङ्ग्रे छ, के होला जस्तो लाग्छ। तर उहाँहरूको यो वेशभूषा भनौँ होइन, उहाँ हेर्नुहोस् त अनुहारमा बनावट बुट्टा भर्नु भएको छ होइन। झट्ट हेर्दा त बाँदर के हो, बाँदरहरू जस्तो देखिन्छ, ढेँडो जस्तो देखिन्छ, तर उहाँहरूको कल्चर हो होइन। एकले अर्काको धर्म संस्कृतिलाई आँच पुर्याउनु हुँदैन, सम्मान गर्नुपर्दछ। आफ्नो धर्म जस्तो हो अर्काको धर्म पनि त्यस्तै हो भनेर जब मानिसले सोचिन्छ तब मात्र धर्ममा चाहिँ आस्था हुन्छ, धर्म एक अर्काप्रति चाहिँ विश्वास हुन्छ, हो कि होइन? ल भन्नुहोस् त, मेलमिलाप हुन्छ। विश्वमा धर्म र जातको विषयमा चाहिँ सानो सानो कुरा आयो भने पनि ठुलो युद्ध हुनसक्छ। सो हाम्रो देशमा त झन् जात जाति पनि धेरै, धर्म पनि धेरै हुनुहुन्छ। सो एकले अर्कालाई इज्जत गरौँ, सम्मान गरौँ, एकले अर्काको धर्मलाई आघात हुने कुनै पनि कार्य नगरौँ है। देखाएर त गर्ने कुरै भएन। समय समय नेपालमा त्यस्तो काण्डहरू आइरहेको हुन्छ होइन, एउटा धर्मको अर्को धर्मलाई देखाएरै विभिन्न नराम्रो कार्यहरू भइरहन्छ, त्यस्तो चाहिँ नगरौँ। ल हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो छ, ओहो हेर्नुहोस् त, टक्क मलाई पनि चक्लेट दिइराख्नु भएको थियो होइन, मैले पनि टक्क चक्लेट खाँदै होइन, मैले पनि फोटो खिच्दै गरेँ। हेर्नुहोस् त, भोक पनि लागिसकेको थियो, त्यति पारा त आउँदैन थियो हेर्नुहोस् त मलाई फोटो खिच्न होइन। भर्खर भर्खर म पनि अब यसो स्टार्टिङ त हो नि मेरो। सो तपाईँहरूलाई कस्तो लाग्यो होइन, लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा पनि म यस्तै रोमाञ्चक है ज्ञानवर्धक भिडियोहरू ल्याउने कोसिस गर्नेछु। ल अब म पनि फोटो खिच्नु पर्यो भन्ने एउटा बाजेलाई फोटो खिचिदिनु न भनेको मान्दै मान्नु भएन। अर्को बाजेले चाहिँ दुःख सुख खिचिदिन्छु भन्नुभयो, तर हात क्यामेरामा चाहिँ हात राखिदिनुहुन्छ औँला। हेर्नुहोस् त साथीहरू एकैछिनमा, त्यही पनि धन्यवाद भने होइन, मैले पनि अब यस्तो गरेर यसो फोटो खिचे जस्तो त भयो नि त। उहाँहरूलाई मैले त अब खामसामनिदा भनेर नमस्कार पनि गरेँ, उहाँहरूले खुसी हुनुभयो होइन। के गर्नु, आफूलाई त खिच्न मन थियो नि, अब आफू जान मन थियो, अब साथीभाइ हुनुहुन्न थियो, म एक्लै थिएँ। र साथीहरू यो चाहिँ अन्तिम अन्तिमको रहेको छ होइन। यसपछि चाहिँ आजको प्रोग्राम भन्दा पनि यो वर्षको प्रोग्राम चाहिँ समाप्ति भएको हो। आगामी वर्ष पनि वर्ष हुने भइरहेको छ, सो अर्को वर्ष पनि हुन्छ। अब यो वर्षको लागि चाहिँ बिट मार्ने अवस्था आइसकेको छ। ल हेर्नुहोस् त साथीहरू, सेक्युरिटी यहाँ चाहिँ प्रहरीहरू खासै देखिन्न साथीहरू, अन्तिममा या र्यालीको अगाडि मात्र देखिन्छ, अरू सबै सेक्युरिटी सङ्घ संस्थाको आबद्ध भएको सेक्युरिटीहरू आएको देखिन्छ। प्रहरीहरू चाहिँ अगाडि र पछाडि स्कटिङ गर्न मात्र आइएको देखिन्छ साथीहरू। ल हेर्नुहोस् त, ऊ स्कटिङ गर्दै आउँदै हुनुहुन्छ पछाडि।
हेलो साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नु होला। यति भन्दै जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै आजलाई बिदा चाहन्छु। टेक केयर, जय देश, जय नेपाल।